नेपाल र हिमाल एक अर्काका परिपूरक हुन् भन्दा फरक नपर्ला। विश्वका अग्ला 10 हिमाल मध्ये नेपालमा 8वटा छन्। यहाँ रहेका हिमाल आरोहणबाट मात्रै नेपाललाई वार्षिक करिब 3 करोड रुपैयाँ राजस्व सङ्कलन हुने गर्दछ। नेपालमा हिमाल मात्रै छैनन्, हिमाल आरोहण गर्ने साहसिक व्यक्तिहरू पनि छन्। त्यही साहसी व्यक्तिमध्ये पासाङ ल्हमु शेर्पा पनि एक हुन्। सोलुखुम्बुको चौरीखर्का सुर्केमा 2018 सालमा जन्मेकी पासाङ ल्हमुले 2050 साल वैशाख 10 गते सगरमाथाको चुचुरोमा पाइला राख्दै सगरमाथा पुग्ने पहिलो नेपाली महिलाको कीर्तिमान राखेकी थिइन्। उही साहसी महिला पासाङ ल्हमुको सर्वोच्च चुचुरोबाट फर्किने क्रममा खराब मौसमका कारण आधा बाटोमा नै दुखद निधन भएको थियो। सोमबार उनै साहसी महिला पासाङ ल्हमुले सगरमाथाको शिखरमा पाइला राखेको 25 वर्ष पुगेको अवसरमा विशेष कार्यक्रम गरिएको छ। रजत दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पासाङ ल्हमुबाट सबै नेपालीले प्रेरणा लिनुपर्ने बताए।
हामी पासाङ ल्हमु शेर्पा उहाँ दिवंगत हुनुभएको 25 वर्ष पुरा हुँदा उहाँलाई स्मरण गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ, उहाँबाट साहस सिकिरहेका छौँ, आँट सिकिरहेका छौँ, ठुला उद्देश्य लिन प्रेरणा प्राप्त गरिरहेका छौँ। यता हामीले ध्यान दिनुपर्छ। हामीसँग यति धेरै हिमालहरू छन्, यति धेरै हिमाल, हामीले लगभग ती हिमालहरूको नाम राख्न पनि भ्याएका छैनौँ।
पासाङ ल्हमु शेर्पाको साहसको कदर गर्दै उनलाई सरकारले राष्ट्रिय विभूतिको रूपमा पनि सम्मान गरिसकेको छ। जुन समय कमै नेपाली महिला घरधन्दाबाट बाहिर निस्कन्थे, त्यही बेला उनले विश्वको सर्वोच्च शिखर आरोहण गरेकी थिइन्, त्यो पनि आफ्नै अग्रसरतामा। उनको यही प्रयास पछिल्लो पुस्ताका लागि प्रेरणाको स्रोत बनेको छ। पासाङ ल्हमुका सहपाठीहरू उनी साहसिक र केही गर्नुपर्छ भन्ने भावना भएको बताउँछन्।
पासाङ ल्हमुको स्वभाव कस्तो थियो भने एक्टिभ, घर चुलोमा बस्नु हुँदैन, त्योभन्दा बाहिर निस्केर केही गर्नुपर्छ, समाजमा केही गर्नुपर्छ, राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने थियो। उहाँको सोच फरक किसिमको भएको कारणले गर्दाखेरि आज उहाँ राष्ट्रविभूति हुनुभयो र यसमा चाहिँ हामी सबै गौरव मान्छौँ।
हामी समाजमा केही गर्नुपर्छ र बाहिर निस्केर केही आफ्नो लागि मात्रै होइन, राष्ट्रको लागि, समुदायको लागि गर्नुपर्छ भन्ने चाहिँ हामी सबैले चाहिँ पासाङको शिक्षालाई लिएर।
पासाङ दिदी चाहिँ मेरो लागि इन्सपिरेसन हो होइन। उहाँ चाहिँ एउटा नेपालको लागि चाहिँ रोल मोडल नै होइन। उहाँलाई हेरेर नै हामी सबै क्लाइम्बिङ क्षेत्रमा आएको। म पनि स्पेसली मेरो त पासाङ ल्हमु नाम मिल्छ है, यो नामले नै मलाई चाहिँ इन्करेज गर्यो, पासाङ ल्हमु भनेपछि हिमाल चढ्नुपर्छ भन्ने होइन। त्यो मेरो पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ उहाँ चाहिँ हरेक हाम्रो नेपालमा, हाम्रो अब नेपालमा चाहिँ अब महिलाहरूलाई त्यस्तो इक्वालिटी छैन होइन। त्यो हिसाबले हेर्दा चाहिँ उहाँको त्यो कदमले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ अघि बढ्न, महिलाहरू पनि केही गर्न सक्छ भन्ने चाहिँ साहस र प्रेरणा दिनुभयो होइन। सो मेरो लागि चाहिँ रोल मोडल नै हो।
विश्वको सर्वोच्च शिखरमा पाइला राखेर पासाङ ल्हमुले नेपाली महिला नेपाललाई विश्वमा चिनाउने योगदान मात्र दिएनन्, नेपाली पर्यटन क्षेत्रको विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको बताउँछन् पर्यटन व्यवसायीहरू।
बल उन्जेलसम्म त हिमाल पर्वतारोहण गरेर चाहिँ उहाँहरूले चाहिँ गर्नु होला। त त्यस पश्चात चाहिँ जति पनि आरोहीहरू हुन्छ उहाँहरूको चाहिँ दैनिक जीवनयापनको लागि पनि सरकारबाट चाहिँ हेरिनुपर्छ। पर्यटन क्षेत्रभित्र पर्ने एउटा पर्वतारोहणको लागि चाहिँ सरकारले जुन किसिमको ध्यान दिनुपर्ने त्यो नदिएको हामीलाई सबैलाई थाहा नै छ। विशेष गरी पर्वतारोहीहरू जो चाहिँ भनौँ न अब आफ्नो अलिकति एज ढल्किँदै गइसकेपछि उहाँहरूको दैनिक जीवनयापन पनि गाह्रो भइरहेको अवस्थामा नेपाल सरकार लगायत यस्ता प्रतिष्ठानहरूले चाहिँ उहाँहरूको चाहिँ हरेक कुरामा चाहिँ ध्यान दिन सक्यो भनेदेखि।
महिलाहरूलाई उत्प्रेरणा दिनुभएको छ भने दोस्रो चाहिँ नेपालको टुरिज्मलाई नै चिनाउने काम चाहिँ पासाङ ल्हमु शेर्पाले गरेको हो।
पासाङ ल्हमु शेर्पा सगरमाथाको शिखरमा पाइला राख्ने 17औं महिला हुन्। उनको योगदानको कदर गर्दै सरकारले राष्ट्रिय विभूतिको विभूषण दिएको छ। यद्यपि सर्वोच्च शिखर आरोहण गरी नेपाल र नेपालीको परिचय विश्वमा फैलाउने साहसी आरोहीहरूलाई सरकारले अझै सम्मान गर्न नसकेको आरोहीहरूको गुनासो छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।